एकैछिन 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 साथीहरू, हेर्नुहोस् त, नाता सिरियलको भाग 127 को यो पोस्टर, भाग 127 को यो पोस्टर मात्रै होइन, नाता सिरियलको भाग 127 पनि युट्युबमा आइसकेको छ। हजुरमध्ये कसले हेर्नुभयो, हेर्नुभएको छैन भने युट्युबमा गएर शिशिर भण्डारी युट्युब च्यानलमा गएर भाग 127 हेरिहाल्नु होला है। अनि पोस्टरमा के के छ त ल हेर्नुहोस् त। पोस्टरमा सन्ध्या र चाहिँ ससुरा अर्थात् शिशिरको बुवा चाहिँ रोइरहनु भएको छ। उहाँहरूलाई यति बेला आपत परिरहेको छ। चक्रेको चाहिँ सन्ध्याको हातबाट अनाहकमा ज्यान गयो। अब मार्छु भनेर मारेको होइन, तर ज्यान गयो। चक्रे पनि त्यस्तै भेडो, त्यस्तै ज्याद्रो थियो। एउटा घटनामा ज्यान गयो। त्यसपछि अब लास लुकाइएको छ र लास लुकाइसकेपछि कसरी चाहिँ अब बाँच्ने, त्योबाट कसरी प्रहरीको फन्दामा नपर्ने भनेर चाहिँ ससुरा र बुहारीको सल्लाह भइरहेछ। यति बेला रुवाबासी छ। अब कुरो के हो बुझ्नुपर्छ तपाईँहरूले। यता चाहिँ आकाश चाहिँ आफ्नो दिमागी सन्तुलन बिग्रिएर चाहिँ पहिलाको कुरा सबै बिर्सिने भएका छन् र यहाँनिर नमस्ते गरिरहेछन्। यतापट्टि सपनाको हालत पनि त्यही छ, नमस्ते गरिरहेकी छिन् र सन्ध्या रोइरहेकी छिन्, शिशिर पनि रोइरहेका छन् र चाहिँ आकाशको फोटो यसरी चाहिँ मानिसहरू आएको सूचना भनेर चाहिँ पोस्टर टाँसिएको छ। अब आकाश र सपनाको के यो भागमा भेट होला र चाहिँ सन्ध्या अब जेल जालिन्, आफूले गरेको चाहिँ अपराधको सजाय पाउनको लागि जेल जालिन् के होला, अथवा चाहिँ बुवाले बचाउलान्, शिशिर र सन्ध्याको मिलन होला, सपना र आकाशको मिलन होला। उतापट्टि जाने हो भने अर्को कथाको प्लट रहेको छ, मुना, अर्जुन, शिवानी र अनुरोधको त्यतापट्टि के भइरहेछ सबै बुझ्नको लागि भाग 127 हेरिहाल्नु होला। सबैजनाले हेरिसक्नुभएका साथीहरूले हेरेँ यस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला है। ल भन्नुहोस् त, नाता सिरियल को को कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गरिहाल्नु होला। भाग 127 गएर हेरिहाल्नु होला है।